नमस्कार, हजुरहरूलाई असार ६ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका पन र फटाफट समाचार। वैदेशिक व्यापारमा एकद्वार प्रणाली, खर्च करोडौं, छैन सुधार। नेपालमा वैदेशिक व्यापारको कारोबार लागत समय घटाउँदै व्यापार सहजीकरण गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याएको एकद्वार प्रणाली सञ्चालनबाट पनि अपेक्षित सुधार हुन नसकेको पाइएको छ। भन्सार सेवामा केन्द्रीकृत तथा वेबमा आधारित नेपाल राष्ट्र एकद्वार प्रणाली सञ्चालनमा छ। कर्मचारीको ब्ल्याकआउटले प्रतिनिधि सभाको बैठक स्थगित। संसद सचिवालयका कर्मचारीहरूले ब्ल्याकआउटले प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले बजेटमा उठेका प्रश्नको जवाफ दिइसकेपछि सांसदहरूले पूरक प्रश्न गर्न थालेपछि प्राविधिक कर्मचारीहरूले सभामुखलाई मात्रै देखाएर युट्युबमा प्रत्यक्ष प्रसारण गरेका थिए। सचिवहरू कठपुतली बन्दा बजेटमा मन्त्रीहरूको मनपरी। आगामी आर्थिक वर्षको बजेटमा मन्त्रीहरूले आफ्नोसँग प्रधानमन्त्री र सत्तारूढ दलका शीर्ष स्तर नेताका जिल्ला तथा निर्वाचन क्षेत्रमा बजेट खन्याएपछि संसदमा आक्रोश पोखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, सहरी विकास मन्त्री धनबहादुर बुढाको क्षेत्रमा योजना थुपारेकोमा सांसदहरूले आआफ्नो शैलीमा विरोध गरिरहेका छन्। संसदीय छानबिन विशेष समितिमा कानुनी पाटोबारे छलफल। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको आजको बैठकमा कानुनी पाटोबारे छलफल भएको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। विराज भक्तलाई समर्थन गर्दै चित्रबहादुर केसीले सुनाए झ्याउरे गीत। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले केही दिन अघि राजीनामा खल्तीमा बोकेर हिँडेको छौ भनेर दिएको अभिव्यक्तिको समर्थन गरेका छन्। उनले भेदभावपूर्ण बजेट स्वीकार गरेर सरकारमा बस्नुपर्दाको पीडा खेलकुद मन्त्रीले व्यक्त गरेको बताए। बुधबार प्रतिनिधि सभामा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै केसीले विगतमा आफू पनि एकपटक सहकारी तथा गरिबी निवारण मन्त्री हुँदै यस्तो पीडा भोग्नु परेको बताए। सैनिक अदालतबाट महासैनी मल्ल बर्खास्त। नेपाली सेनाको समरी सैनिक जनरल अदालतले नेपाली सेनाका महासैनी धीरेन्द्र कुमार मल्ललाई बर्खास्त गरेको छ। मल्लको कागजात पत्रमा कैफियत देखिएपछि सैनिक अदालतले मंगलबार भविष्यको लागि अयोग्य नठहरिने गरी सेवाबाट अलग गरिने फैसला गरेको सैनिक प्रवक्ता गौरव केसीले जानकारी दिए। अदालतको अवहेलना मुद्दा बृहत पूर्ण इजलासमा पठाउन सर्वोच्चको आदेश। सर्वोच्च अदालतले सिधाकुरा.com विरुद्धको अदालतको अवहेलनामा मुद्दा बृहत पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। यसअघि नै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विषय जोडिएको मुद्दा 7 सदस्यीय इजलासबाट टुङ्गो लागेको भन्दै सर्वोच्च अदालतले बढी न्यायाधीश सम्मिलित इजलासबाट विवाद निरूपण हुनुपर्ने राय लेखेको हो। सांसदहरूले निरन्तर दबाब दिए सरकारले स्वास्थ्य जनशक्ति थप गर्न सक्छ, स्वास्थ्य मन्त्री यादव। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले स्वास्थ्य जनशक्ति थप गर्नका लागि प्रक्रिया अघि बढाइएको बताएका छन्। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। एलपी ग्यासमा दिँदै आएको अनुदान 3 वर्षभित्र हटाउन सिफारिस। सरकारले गठन गरेको कर सम्बन्धी उच्च स्तरीय अध्ययन समितिले खाना पकाउने ग्यासमा नागरिकलाई दिँदै आएको अनुदान 3 वर्षभित्र पुरै हटाउन सिफारिस गरेको छ। जलविद्युतको घरायसी खपत बढाउन, घरायसी प्रयोजनमा खपत हुने विद्युतको महसुल पुनःअवलोकन गर्न र एलपी ग्यासमा दिइरहेको अनुदान हटाउन समितिले सरकारलाई सिफारिस गरेको हो। कोशी प्रदेश बजेटमाथिको छलफलमा काङ्ग्रेस र राप्रपाको बहिष्कार। नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशको बजेटमाथिको छलफल बहिष्कार गरेका छन्। बजेट विनियोजन अव्यावहारिक भएको गुनासो गर्दै दुई दलले बुधबारको बैठक बहिष्कार गरेका हुन्। बुधबारको बैठकमा आर्थिक विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो, तर काङ्ग्रेस र राप्रपा सांसदले बहिष्कार गरेपछि बिहिबार 11 बजेसम्मका लागि स्थगित भएको हो। भौतिक मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्छ, प्रमुख सचेतक लेखक।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भौतिक मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बजेटमा मूल मान्यता नै त्रुटि भएको बताए। धितोपत्र बोर्ड अध्यक्ष सिफारिसबारे महान्यायाधीश वक्ताको लिखित सुझाव मागिने। धितोपत्र बोर्ड अध्यक्ष सिफारिसबारे गठित समितिले महान्यायाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने निर्णय गरेको छ। समितिको बैठकले महान्यायाधिवक्ता कार्यालयबाट सिफारिस अध्यक्षबारे लिखित सुझाव माग गर्दै निर्णय गरेको हो। स्थानीय व्यापारी भाउ घटाउँदै आर्जु राइसले किसानसँग किन्न थाल्यो चैते धान। स्थानीय व्यापारीले मूल्य घटाउन चैते धान खरिद ठप्प पारिरहेको बेला मोरङको एक चामल उद्योगले किसानलाई राहत हुने गरी बजार मूल्यभन्दा बढीमा खरिद गर्न थालेको छ। मोरङ डाङ्गीहाट स्थित आर्जु राइस मिलले बजार मूल्यभन्दा प्रतिमन थप 100 रुपियाँ बढाएर किसानहरूसँग धमाधम चैत धान खरिद गरिरहेको हो। कांग्रेसको अवरोधपछि कर्णाली प्रदेश सभाको बैठक स्थगित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि कर्णाली प्रदेश सभाको बैठक स्थगित भएको छ। कर्णाली प्रदेश सभाको आजको बैठकको सुरुमा नेपाली कांग्रेस प्रदेश सभा दलका प्रमुख सचेतक हिक्मत कुमार बहादुर विष्टले सरकारले ल्याएको बजेटमा आवश्यक संशोधन तथा उठाएका विषयको जवाफ आउनुपर्ने धारणा राखे। कर्णाली रंगशाला निर्माण 82% काम सकियो। कर्णाली प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा अघि सारेको प्रदेश रंगशालाको निर्माण 82% पूरा गरेको छ। आगामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै निर्माण कार्यलाई तीव्रता दिएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले 18% काम 2 महिनाभित्रमा सकिने गरी निर्माण कार्यमा जोड दिएको।